हेलो एभ्रिवान, डुवर्स ड्रामामा तपाईँलाई स्वागत छ। आज सलनमा मलाई धेरै काम गर्नु छ। मलाई सलनको स्ट्रक्चर चेन्ज गर्नु छ, पर्दा लगाउनु छ, यो काउन्टरलाई सार्नु छ, हाइड्रोफेसियलको ट्रली मैले अर्डर गरेको थिएँ अनलाइन, त्यसलाई पनि सेट गर्नु छ, हाइड्रोफेसियललाई सिफ्ट गर्नु छ त्यहाँ। अनि बिहान बिहानै मैले हेरेँ हाइड्रोफेसियलको ट्रली आइरहेको थियो। ट्रली चाहिँ तपाईँको बेसी ठुलो थिएन, त्यसमा चाहिँ दुईवटा बेस थियो होइन, तलको र माथिको। त्यसको बादमा चाहिँ एउटा सामान राख्ने थियो अनि टिनको स्ट्यान्ड थियो, त्यसको बादमा चारवटा चक्का अनि स्क्रुहरू थियो। त्यसको बादमा हामीले त्यसलाई अनबक्स गऱ्यौँ। अनि यो चाहिँ टिनको चाहिँ अब त्यस्तो स्ट्रङ त मलाई लागेन, तर ठिकै थियो, मतलब हाइड्रोफेसियललाई टिकाउँछ टिकाउँदैन भन्ने बाहिर, तर टिकाएछ होइन। वाङदेन भाइ र ईश्वर भाइले त्यसलाई मजाले म्यानुअल हेरी हेरी त्यसलाई एसेम्बल गरेँ। अनि एसेम्बल गरेपछि चक्का सक्का सबै फिट गरेपछि चाहिँ त्यसलाई यता फेसियल रुममा लिएर गएर त्यसमा हाइड्रोफेसियल त्यसको माथि ठ्याक्क राखेर अब हेरौँ अब टिकाउँछ टिकाउँदैन जस्तो भइरहेको थियो। अनलाइनको प्रडक्ट हुन्छ हुँदैन, अनि हाइड्रोफेसियल त अलिक भारी हुन्छ मसिन। अनि यसो वाङदेन भाइले लगाएर हेऱ्यो अनि ठिकै मतलब ठिकै गर्यो, मतलब लोड लियो त्यसले, थाम्यो। हाम्रोमा चाहिँ एक्चुअली हाइड्रोफेसियल थिएन पहिले त। हाइड्रोफेसियल अब हामीले क्लास पनि गराउनुपर्छ या त सर्भिस पनि गर्नुपर्छ भनेर चाहिँ हाइड्रोफेसियलको मसिन ल्याएको र वीरपाडामा कहीँ पनि राम्रो हाइड्रोफेसियल हुँदैन भनेर सुनेको थिएँ। त्यही भएर चाहिँ हाइड्रोफेसियलको सबै कुरो सामानहरू हामी अभाइलेबल बनाएको अब पूजाको टाइममा होइन।
नेक्स्ट काम चाहिँ के थियो भन्दाखेरि चाहिँ अब हामीले त्यहाँनिर चाहिँ काउन्टरलाई सिफ्ट गर्नु थियो। त काउन्टर जस्तो मैले यहाँनिर पूर्वपट्टि फर्केको मैले बनाएँ अनि त्यसको ब्याक साइडमा चाहिँ पर्दा लगाइदिएको छु ग्रिन कलरको होइन। त्यसको बादमा चाहिँ इलेक्ट्रिसियन भाइ आयो, हाम्रो इन्भर्टर लगाउने भनेर चाहिँ मैले बोलाएको थिएँ। इलेक्ट्रिसियन भाइले चाहिँ अब इन्भर्टर चाहिँ लगाउने यो कुनामा, अनि उसले चाहिँ इन्भर्टरको सबै सेट गरेर यता फेसियल रुममा पनि एउटा लाइट लगाइदिएको छ, सो that अब फेसियल गर्दाखेरि चाहिँ सबै लाइट अफ गरेर चाहिँ त्यो लाइट चाहिँ जलिराखोस् त्यसको लागि। त्यसको बादमा चाहिँ माइक्रोटेक्सको इन्भर्टर पनि डेलिभर भयो होइन। सबै सेटिङ भएपछि चाहिँ उसले ब्याट्री र इन्भर्टर लगाइदियो त्यहाँनिर। एक्चुअली दुर्गा पूजाको टाइममा लाइट पुरै जान्छ होइन, अनि त्यसमा हामीलाई सर्भिस गर्नु त अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ यो सेट गरिदिइहालेको मैले। एन्ड त्यसपछि चाहिँ हाम्रो नेक्स्ट आइटम थियो डेलिभर भएको यो फोटो फ्रेम। यो फोटो फ्रेम चाहिँ मैले पनि डिजाइन गरेको र यसलाई पनि हाम्रो यहाँ सलनमा लगाउनु थियो। सबैभन्दा पहिला हामीले लगायौँ फेसियल रुममा। सो फेसियल रुममा ग्लास पनि आएको थियो, त यो ग्लास पनि हामीले त्यहाँनिर सेट गरिदियौँ। तृष्णा बहिनीले यहाँ सफा गरिरहेको छ। अनि त्यहाँनिर हामीले फेसियलको टिप्सको एउटा फ्रेम पनि लगाइदिइहाल्यौँ। अनि त्यसको बादमा चाहिँ जहाँनिर हाम्रो कटिङ सेक्सन छ, त्यो कटिङ सेक्सनको ब्याक साइड र वेटिङ सेक्सनको ब्याक साइडमा हामीले त्यो फ्रेमहरू मजाले इन्स्टल गरिदियौँ। एउटा आफ्नो अनुसारले एउटा एरेन्ज गरेर गऱ्यौँ। अब I hope तपाईँलाई राम्रै लाग्दै होला, मलाई त राम्रै लाग्यो। अनि अब लाइट झ्याप्पै गएपछि त अब इन्भर्टरले त थाम्दैन एसी, त्यही भएर चाहिँ फ्यान इन्स्टल गर्नु थियो। त्यही भएर चाहिँ फ्यान पनि दुइटा इन्स्टल गरिदिएँ मैले कटिङ सेक्सनको ब्याक साइडमा हो। सबै डेकोरेसन एन्ड इन्स्टलेसनको काम सकेपछि चाहिँ म एकछिन बसेर चाहिँ क्लाइन्टहरूलाई म्यासेजहरू गर्नु थालेँ। अनि फोन नम्बर निकालेर चाहिँ यहाँ लासाङ बहिनीलाई दिएँ। लासाङ बहिनीले चाहिँ हाम्रो जति पनि क्लाइन्ट्स अपोइन्टमेन्ट लिएको थियो उहाँसित कन्फर्मेसन गरेर कलहरू गर्नुभयो। त्यसको बाद सारा दिन हाम्रो सर्भिस गर्दा बित्यो होइन। त्यहाँनिर लेडिजहरू आउनुहुँदै थियो, बोइजहरू आउनुहुँदै थियो, उहाँले डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल्सको अब उनीहरूले हेयर कटहरू गर्दै थियो। हाम्रोमा अहिले अफर चलिरहेको छ 99 रुपिसमा केटाहरूको हेयर कट अनि 249मा चाहिँ अब केटीहरूको हेयर कट। अनि धेरैजना आएर चाहिँ अब आफ्नो आफ्नो स्टाइलहरू बताउँदै काट्दै जाँदै थियो। एनी स्टाइल, केटीहरूको एनी स्टाइल अब 249मा हामीले काट्दै थियौँ। त्यही भएर चाहिँ धेरैजना क्लाइन्ट आएर चाहिँ अब सर्भिसहरू लिनुभयो। केटीहरूको फेरि वुल्फ कट अरे हो, बटरफ्लाई कट अरे, लेयर्स कट अरे, स्टेप कट अरे, के के कट कट हो, म त पागल भइरहेको थिएँ सुनेर। त्यसको बादमा चाहिँ मलाई आफ्टरनुनमा भोक लागेपछि म यहाँ गएँ लभली होटेलमा। अनि त्यहाँ गएपछि चाहिँ मैले ढोसा मगाएँ अनि ढोसा मजाले खाएर फेरि ब्याक टु the work. सलनमा पुगेपछि त बाहिर हेरेको त्यहाँनिर पेन्डलको काम चलिरहेको रहेछ हो। मार्केट पनि हेरेको पुरा भिडभाड चलिरहेको थियो। अनि गाइस तपाईँहरूको पनि प्रिपेरेसन राम्रै हुँदै होला दसैँको। त्यसपछि यसो हेरेको त दुर्गा पूजाको हाम्रो लिफलेट आइरहेको रहेछ छपाएको होइन अफरको। त्यो चाहिँ मैले राहुल भाइलाई न्युज पेपरमा हालेर डिस्ट्रिब्युट गर्नुको लागि चाहिँ दिइहालेँ।
सुन ल, भन्दैछु पहिला नेपालीको ल, त्यसको बादमा हिन्दीको भन्छु। दुर्गा पूजा festive offer. हजुरहरूले रिजनेबल र पकेट फ्रेन्डली प्राइसमा हेयर र स्किनको सर्भिस खोजिराख्नु भएको छ भने नील डेभिड सलोन वीरपाडामा मेन हेयर कट मात्र 99 रुपिसमा भइरहेको छ र फिमेलको कुनै पनि स्टाइलको हेयर कट मात्रै 250 रुपियाँमा भइरहेको छ।
ट्याक्स फाइनलाइज भएको?
फाइनलाइज हो अब यो एकदम।
ओ ओ ओ भाइ, ईश्वर भाइ, उयो सेलुनको फोन देऊ त।
दुर्गा पूजा festive offer. अगर आप सस्ते और बजट फ्रेंडली हेयर और स्किन सर्विस खोज रहे हैं तो आपको जानकर खुशी होगी, हमारे नील डेविड सलोन वीरपाड़ा में लड़कों के लिए हेयर कट सिर्फ 99 रुपीस में हो रही है और लड़कियों के किसी भी स्टाइल के हेयर कट सिर्फ 250 रुपए में हो रही है।
वाह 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 वाह।
और इसी तरह hair colour, hair straightening, hair treatment और अन्य हेयर व स्किन केयर सर्भिसेस में अलिकति यहाँ मिस्टेक भएछ, सर्भिसेस में 30% की छुट चल रही है। साथ ही नील डेविड सलोन वीरपाड़ा में मेन और वुमेन दोनों के लिए
कम्बो अफर्स भी अवेलेबल है। के भन त मेरो यो
हल्का एआई मिक्स जस्तो।
ए मिक्स छैन यो, मैले आफै लेखेको।
तर
होइन, ठिकै छ। भोइस कस्तो लाग्यो?
भोइस त एकदम तगडा हो, एकदम जोसिलो।
एकछिन हँसिदिलो गरेर बसिरहेको थियौँ कि त्यसपछि चाहिँ क्लाइन्टहरू आउनुभयो फेरि। अनि फेरि सबैजना चाहिँ ब्याक टु the work होइन, सबैजना आफ्नो वर्क गर्नुको लागि चाहिँ एक एकवटा क्लाइन्टलाई लिएर बस्नुभयो। कोही फेसियल गर्नेपट्टि पस्नुभयो, कोही डिटेन गर्ने, कोही तपाईँको हेयर कट गर्ने, कोही न्यू न्यू हेयर स्टाइल गर्ने होइन, कोही स्ट्रेटनिङ गर्ने, कोही कपाललाई सेट गर्ने, त्यस्तो खालके अब डिफ्रेन्ट डिफ्रेन्ट क्लाइन्टहरू आउनुभएको थियो। अनि सबैजनाको त्यहाँ सर्भिस गर्नुमा बिजी भइरहेको थिएँ। अनि त्यसको बादमा चाहिँ हामी अलिकति फ्री भएर इभिनिङमा चाहिँ झालमुरी खाने सल्लाह गरियो। लासाङ बहिनीले झालमुरी खाऊँ न भनेर भन्यो। अनि तृष्णा बहिनी र लासाङ बहिनीले गएर चाहिँ झालमुरी ल्याएर चाहिँ मजाले साँचे होइन। त्यसको बादमा चाहिँ मैले पनि अब पार्टिसिपेट गरेँ, मैले पनि खाइदिएँ। त्यसको बादमा चाहिँ अब हामीले फेरि ब्याक टु the work सर्भिसहरू गरेपछि लेट नाइट तपाईँको अलमोस्ट 10 बजिसकेको थियो। अनि 10 बजी चाहिँ हामीले त्यहाँनिर क्लोजिङ गरिकन राहुल भाइले चाहिँ मलाई स्कुटीमा पुगाइदियो, किनभनेपछि मेरो बाइक त लिएर गएको थियो बोले, अनि उसलाई लेट नाइट हुन्छ, ढिलो हुन्छ भनेर लिएर गएको थियो। अनि त्यसको बाद म चाहिँ जहाँ स्टे गर्दैछु त्यहाँसम्म राहुल भाइले मलाई छोडिदियो। सो यसरी चाहिँ आजको दिन मेरो बित्यो गाइस।